हामीले ट्याटु हान्न मिल्छ किनकि येशूको शरीरमा पनि ट्याटु थियो। सबैलाई जय मसीह। सोसल मिडिया स्क्रोल गर्दा गर्दै मैले अनौठो भिडियोहरू देखेँ।
Yeah, that's right. I'm a Christian with tattoos, and we're doing another tattoo tour. And if you're a Christian that says, oh, Christians can't have tattoos, number one, go read your Bible because it's in the Bible, it's okay. But number two, Jesus literally has a tattoo on his thigh when he returns, King of Kings and Lord of Lords. Anyways.
Oh, hold on, hold on, Marquavius. I hear the religious people saying to me, didn't God say tattoos are evil? His thigh is tattooed a word, King of Kings and Lord of
यस्तो प्रचारकहरूबाट चाहिँ हामी एकदमै होसियार हुन जरुरी छ। यो भिडियोहरूमा उनीहरूले प्रकाशको पुस्तक 19 अध्यायको 16 पदलाई उद्धृत गरिरहेका छन्। उहाँको पोसाक र तिघ्रामा राजाहरूका राजा र प्रभुहरूका प्रभु अङ्कित छ। यो पदलाई उनीहरूले येशूको शरीरमा ट्याटु थियो भनेर व्याख्या गरिरहेका छन्। तर के वास्तवमै बाइबलले यही भन्न खोजेको हो त? प्रकाशको पुस्तक एउटा एपोक्यालिप्टिक अर्थात् प्रकाशकीय साहित्य हो। यसको अर्थ यो पुस्तक दर्शन, गहिरो प्रतीक र रूपकहरूले भरिएको छ। प्रेरित यूहन्नाले दर्शनमा जे देखे त्यसलाई अक्षरशः भौतिक रूपमा बुझ्नुभन्दा अघि हामीले यसको विधालाई बुझ्नुपर्छ। प्रकाश 19 अध्यायमा येशू ख्रीष्ट सेतो घोडामा सवार भई आउनु भएको देखाइएको छ। उहाँका आँखाहरू आगोको ज्वाला जस्ता छन्। उहाँको शिरमा धेरै मुकुटहरू छन् र उहाँको मुखबाट एउटा धारिलो कडा तरवार निस्केको छ। यदि हामीले मुखको तरवार र आँखाको आगोलाई अक्षरशः भौतिक रूपमा लिँदैनौँ भने उहाँको वस्त्र र तिघ्रामा लेखिएको अक्षरलाई मात्र किन भौतिक ट्याटु मान्ने? यो ट्याटु होइन, तर एउटा आत्मिक र सार्वभौमिक सत्य प्रकट गर्ने शक्तिशाली प्रतीक हो। त्यस पदमा यस्तो लेखिएको छ, उहाँको वस्त्र र तिघ्रामा एउटा नाम लेखिएको छ, राजाहरूका राजा र प्रभुहरूका प्रभु। प्राचीन समयमा रोमी सम्राट वा महान योद्धाहरूको वस्त्र वा उनीहरूको मूर्तिहरूको तिघ्राको भागमा उनीहरूको पद वा नाम कोरिने चलन हुन्थ्यो, जसले उनीहरूको अख्तियारलाई देखाउँथ्यो। यूहन्नाले यही सांस्कृतिक पृष्ठभूमिलाई प्रयोग गर्दै ख्रीष्टको सर्वोच्चतालाई प्रस्तुत गरिरहेका छन्। राजाहरूका राजा र प्रभुहरूका प्रभु हुनुको अर्थ येशू ख्रीष्ट यस सृष्टिका एकमात्र मालिक हुनुहुन्छ। उहाँसँग सम्पूर्ण ब्रह्माण्ड, मानव इतिहास र पृथ्वीका हरेक शासकहरूमाथि पूर्ण सार्वभौमिकता र अख्तियार छ। उहाँ कुनै सांसारिक संस्कृति पछ्याउने व्यक्ति हुनुहुन्न, तर उहाँ त महिमित न्यायकर्ता हुनुहुन्छ, जसले अन्धकारको शक्तिमाथि पूर्ण विजय हासिल गर्नुभएको छ। त्यसैले प्रियहरू, बाइबलको व्याख्याको सही सिद्धान्त अनुसार हामीले वचनको प्रकृतिको कदर गर्नुपर्छ। प्रकाश 19को 16 पद ट्याटुको विषयमा बहस गर्न लेखिएको होइन, या यो पद हामीले ट्याटु हान्न मिल्छ किनकि येशूको तिघ्रामा पनि ट्याटु थियो भन्नलाई लेखिएको होइन, तर फर्की आउनुहुने राजाको महिमा र सार्वभौमिकताको घोषणा गर्न लेखिएको हो। हाम्रो ध्यान ट्याटु जस्तो सतही र अड्कलबाजीका प्रश्नहरूमा अल्झिनु हुँदैन। बरु हाम्रो ध्यान त उहाँको अचम्मको महिमा, उहाँको न्याय र उहाँको सदा सर्वदा रहने राज्यमा केन्द्रित हुनुपर्छ।